काममा पनि फोकस गर्दैनौ तिमीले, मेन कुरा त बुढी है। एउटा क्यामेरा पनि गतिलो समाउँदैनौ तिमी, केही न कामको गुवास हो क्या। क्यामेरा त राम्ररी समाउनु कमसेकम।
समातिरहौ त यी।
खुरखुरे होइन त जाने, ज्यामिरे जानु, ज्यामिरेबाट खुरखुरेको पाउँछ है। ल बाई बाई गरिदियो अनिस्का। अब चाहिँ यति जिग्री हुनुभयो कि त्यही भगवान् छोडिदिनु क्या। एउटै थालमा सँगै खाएको साथीभाइ जस्तो क्या है, दाजुभाइ बसेर खाइयो पनि रमाइलो भयो। आज छोडेर जान लाउनु भएको छ।
अहिले पठाउनु भएको गाडीमा खाँदै जानुपर्छ जस्तो छ guys.
Hello guys, welcome back to my YouTube channel. र I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। New day new vlog guys. अनि आज चाहिँ हाम्रो यहाँ नानी बाबुहरू जाँदै हुनुहुन्छ अनि यहाँ धेरै दुःख लागेको छ है। कति खुसी भएर आउनुभएको थियो र हामी पनि धेरै खुसी थियौँ, तर आज जान लाउनु भएको छ। अनि हिजो यसो घुम्न जान नि पाइएन होइन, अनि त्यस्तै त्यस्तै
मिठा खुवाउन पनि पाइएन है, त्यस्तै भयो।
भयो। अनि
त्यही हो, अब अर्कोचोटि चाहिँ नानी बाबुलाई राम्रो तरिकाले बोलाएर राम्रो तरिकाले गर्छौँ है।
गर्छौँ। अनि
लास्टै दुःख लागेको छ है, अब जान लाउनु भएको छ,
जान लाउनु भयो नि त, हिजोसम्म रमाइलो भइरहेको थियो, अब आज जान लाउनु भयो, धेरै दुःखी छौँ हामी पनि। अब के गर्नु, जानै पर्ने है।
दुःखी छौँ।
उहाँ बाबु नानीको पनि सानो नानी छ, अनि नानीले बिहानै फोन गरेर मामु कहिले आउनुहुन्छ भनेर भनिसक्नु भएको छ। अनि त्यही भएर चाहिँ आज जान लाउनु भएको छ है। अनि ठिकै छ, फेरि हामी पनि उता जान्छौँ नि त, उता गएर फेरि घुमघाम गर्छौँ, फेरि बाबु नानीहरूसँगै हुन्छौँ।
म नानीको बर्थडेमा जाने हो
अनि के अरे माघको 8 गते, माघको 8 गते हो।
8 गते,
अनि हामी जान्छौँ बाबु नानीको बर्थडेमा। अनि के कसो हुन्छ हजुरहरूलाई भन्दै गर्छौँ। अनि आज
तर घुम्न चाहिँ पाएनौ, टेन्सन भयो क्या। घुमाउनु मन थियो, कङ्काली स्पोर्ट घुमाउनु मन थियो होइन।
घुम्न उहाँ कङ्काली स्पोर्ट घुमाउनु मन थियो, त्यहाँ चाहिँ त्यहाँ पौडी खेलेर
अब त्यो स्विमिङ पुलमा चाहिँ मान्छे मरेको रहेछ, अनि त्यसको कारणले गर्दा चाहिँ बन्द रहेछ, घुमाउन पाइएन है।
त्यही
त्यसको लागि चाहिँ धेरै धेरै उ छु म नि।
अब केही छैन, फेरि फेरि पनि घुम्दै गर्नुपर्छ है। त्यत्रो टाढाको बाटो आउनुभयो है, अनि धेरै खुसी हुनुभयो हामीसँग बसेर पनि, हामी पनि धेरै खुसी भयौँ है।
ल ल भयो भयो
अनि अब बाबु नानीहरूलाई देखाउँछु म चाहिँ यहाँ के गर्न कतिको दुखी हुनुहुन्छ त आज।
धेरै दुखी छौँ होइन।
आउँदाखेरि एकदम धेरै रमाइलो लागेको थियो। अब जाने बेलामा यति नमजा आएको छ आफ्नो।
नानीसँग
मलाई त झन् जान मन पनि छैन दादा दिदीलाई छोडेर।
हजुर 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 हजुर।
जानु मन नि छैन क्या है।
छैन छैन, जानै मन छैन।
मुखले चाहिँ अब कपडा लाएर लाउ लाउ भन्यौँ, तर मन चाहिँ यहीँ बस्नै मन थियो कि जान मन छैन। घरमा सानो नानी छ, अनि नानीको पनि
नानी छ
जानै पर्ने हो।
हेरचाह गर्नु पर्यो। अनि नानीले धेरै हामीलाई एकदम मिस गरेकी छिन् नानीले चाहिँ होइन।
पर्यो हो नि। हजुर,
अनि जाडोको बेलामा नानीलाई हल्का केयर पनि गर्नुपर्छ।
अनि
दाइले हामीलाई यति धेरै माया गर्नुभयो, दाइजीले यति धेरै सपोर्ट गर्नुभयो, अनि हाम्रो लागि यति धेरै टाइम दिनुभयो। सायद अरू यस्तो माया कसैले पनि गर्न सक्दैन क्या।
ल कहिले पनि बिर्सिने छैनौँ हामी।
फेरि फेरि आउनु है,
हजुर हजुर हजुर
हजुर, आइरहेको छ दादा
बस्नुपर्छ है, घुम्नुपर्छ।
हजुर हजुर।
दिदी घर कहिले बिर्सिने पनि छैनौँ।
दाइहरूले यति धेरै माया गर्नुभयो। दाइले भन्नुभएको थियो नि केही खान पाउनु भनेर, हिजो खाएको आजसम्म पेट भरेर हिँड्न पनि मन लागेको छैन हेर्नु।
होइन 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 होइन, मैले आज
हेर्नु गाइस, दादा दिदी घर आएपछि बिहानै बेलुका बिहानै बेलुका मासु मात्रै भएको छ कि मलाई त मासुको नामै लिन
हजुर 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 हजुर। पेट पनि खाली नै भएको छैन कि।
है यस्तो भएको छ
मन छैन अहिले।
राति त हेर्नु
है।
हजुर।
गाइज, हेर्नु राति त अटस मटस भयो कि, धेरै खाइछु भने एकदम फिल भयो, एकदम अटस मटस भयो। एकचोटि त बेर पनि बस्यो कि गाइज, हेर्नु धेरै खाना भएर। यति धेरै मायाको लागि दाइलाई चाहिँ धेरै धेरै धन्यवाद।
म चाहिँ के भन्न चाहन्छु भने नानी बाबुलाई है, आउनुभयो
दाइले हामीसँग यति धेरै टाइम निकाल्नुभयो, यति धेरै माया गर्नुभयो, साथमा धेरै कुराहरू साथमा पायौँ, दुःख सुखको कुराहरू।
अनि
अनि हाम्रो लागि दाइले आफ्नो सुटिङ पनि क्यान्सल गर्नुभयो, टिकटक लाइभमा पनि आउनु पाउनु भएन।
खुसी हुनु।
दाइलाई सधैँभरि हजुरले नि माया गर्नुहोला, अनि हामीलाई पनि माया गरिदिनु होला।
होइन, त्यो भनेको त भइहाल्छ नि।
यो सम्बन्ध एक दिन दुई दिनको मात्रै घाम छाया होइन, सधैँभरि बाँचुन्जेलसम्मको सम्बन्ध हो।
हो नि, होइन हो नि, होस्।
अनि हजुरहरूको साथ सपोर्टको धेरै आशा छ। दाइलाई हामीलाई माया साथ सपोर्ट गर्न नबिर्सिनु होला।
अनि हजुरहरू नि आफ्नो काममा एकदम फोकस गर्नु है, अरूलाई अरूको कुरा नसुन्नु, आफ्नो काममा फोकस गर्नु।
हस् हस् हजुर हजुर हजुर
हामी जस्तोलाई चाहिँ अगाडि बढ्न खोज्दाखेरि खुट्टा तान्ने धेरै हुन्छन् है, आफ्नो काममा फोकस गर्नु, जहिले पनि खुसी हुनु, राम्ररी बस्नु है, त्यही भन्न चाहन्छु म चाहिँ।
हस् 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 हस्।
अनि गाई चाहिँ मलाई पनि त कस्तो के भन्नु है, मलाई चाहिँ लास्टै नरमाइलो लाग्थ्यो लाहा है। अब नानी बाबु झन् अब नानीसँग त त्यति कुरा भएन, दिदीबहिनीको कुरा भयो। बाबु चाहिँ यति जिग्री हुनुभयो कि त्यही भगवान् छोडिदिनु क्या। एउटै थालमा सँगै खाएको साथीभाइ जस्तो क्या है, दाजुभाइ बसेर खाइयो पनि रमाइलो भयो। आज छोडेर जान लाउनु भएको छ, अब सधैँभरि राख्न पनि नसक्नेहरू न होइन, फेरि बाबु मात्रै भइदियो भने समाएर राख्थे, नानी नै हुनुहुन्छ, त्यही माथि सानो छोरी नै हुनुहुन्छ। त्यही कारणले गर्दा चाहिँ अब मैले पठाउन लागेको छु भन्दा नि अब उहाँहरू जान खोज्नु भएको छ, अब जानुहुन्छ। अनि के कसो हुन्छ हामी भन्दै गर्छौँ। अहिले नेक्स्ट भिडियोमा भेट्नुपर्छ।
एउटा कुरा भन्नु।
हस् भन्नुहोस्, के कुरा भन्नुहुन्छ?
हामी जाँदा जाँदै गाइस दाइ चाहिँ हाम्रो मन मुटुमा बस्न सफल हुनुभएको छ गाइस। दाइलाई सधैँ अब पर्सनली अब भेट्न नपाए पनि होइन, महिना दुई महिनामा यस्तो भेट्न नपाए पनि एउटा कुराले होइन, भेट त हाम्रो हुने नै छ, त्यही पनि भेट नभए पनि दाइलाई सधैँ हामीले मनमा सजाएर राख्नेछौँ।
हो नि,
दाइबाट धेरै कुरा सिकेर जान लागेको छौँ। अनि त्यही हो नानी भन न केही दाइको लागि यति माया गर्नुभयो।
दाइ दिदीले धेरै कुरा सिकाउनु भयो, धेरै सपोर्ट गर्नुभएको छ, यो हामीले कहिले पनि बिर्सिने छैनौँ होइन।
हजुर हजुर,
सधैँभरि यत्तिकै माया गरिदिनु होला।
दाइलाई चाहिँ दाइ दिदीलाई एकदम धेरै धेरै एकदम धेरै धन्यवाद। कुन तरिकाले व्यक्त गरौँ दाइलाई कुनै शब्द पनि छैन।
होइन होइन, मलाई त पसिना आयो खुसीले।
हजुर हजुर, माया देखिने भयो दाइलाई यति माया गर्छु भनेर देखाउनुहुन्थ्यो। माया त अब मनमा हुन्छ, देखाउन
हजुर, माया देखाउन
मनमा हुन्छ हो नि,
पनि नमिल्ने।
नमिल्ने।
हजुर हजुर, अनि दिदीले यति धेरै साथ दिनुभयो, यति कुरा सेयर गर्नुभयो।
मनमा हुन्छ।
म चाहिँ धेरै नै दुखी छु है, तपाईँहरू जान लाउनु भएको होइन।
हजुर हजुर,
म धेरै दुखी छु मेरो छोरीलाई जान।
नानीले यति धेरै माया गर्ने
किन दुखी भएको थाहा ऊ चाहिँ म भनौँ गाइस, मेरो बुढी चाहिँ किन दुखी भएको भने काम गर्न अलिकति सजिलो भएको थियो होइन।
होइन होइन, त्यस्तो हुँदै होइन बिचरा, दिदीलाई रमाइलो भयो।
होइन, सधैँभरि यस्तै काम गर्नु पाए त हाम्रो लागि एकदम सौभाग्य नै हो होइन।
होइन, मैले जिस्काएर भनेको, बुढाको मजाक पनि हुन्छ नि त अलिअलि,
आफ्नो दादा दिदीको लागि काम गर्नु पाउनु सौभाग्य हो। हजुर
त्यस्तो होइन गाइस है, अब मेरो मायाले होइन, उहाँ नानी चाहिँ यस्तो हुनुहुन्छ कि कसम एकछिन बस्दै नबस्नु कि, खालि यता गर्ने उता गर्ने, नानी छोडिदिनु न म गर्छु अहिले भनेको छु, यता गर्ने उता गर्ने, खालि काम मात्रै गर्ने, एकछिन बस्नु भएन, धेरै दुःख पाउनु भयो है
मजाक गरेको मैले भनेको।
नै दुःख पाएको होइन नि त दाइ।
साँच्ची एकछिन त हामी बाउलाए पनि होइन, सबैजना बसेर हिजो गीत सित नै गायो है,
हजुर हजुर, दाइले गाना गाउनुभयो,
हजुर,
रमाइलो
सुनाउनु भयो,
रमाइलो भयो, धेरै
रमाइलो भयो।
यति रमाइलो गर्नुभयो, जोरी ब्याटलहरू पनि गराउनु भयो।
रमाइलो लाग्यो मलाई पनि होइन।
मेरो बुढी चाहिँ खुब जोसी जोसी ऱ्याप हानेको थियो होइन।
कहिले कहिले नगाउने मान्छेले पनि एउटा दुईवटा शब्द हाम्रो पनि आयो। दिदी ऱ्याप हान्नु रहेछ, दाइलाई यति धेरै साथ दिनुहुँदो रहेछ, यति साथ दिनुहुँदो रहेछ, यस्तै मिलेको जोडी।
आयो आयो, यो क्लिप पनि आउँछ है यसमा, हेर्नु है, यो क्लिप पनि आउँछ।
सधैँभरि होस्
हजुर, होस्
होस्
है।
होस् है।
होइन।
हजुर हजुर
मैले भने नि झगडा हुन्छ है,
हजुर हुन्छ।
हजुर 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 हजुर, हस् हस् हस्,
तर कहिले तपाईँहरू टाढा भएको देख्नु नपरोस् है, त्यो आँखाले सधैँभरि एउटै हुनु
सधैँभरि दाइ दिदीको हामीलाई आशीर्वाद लागोस् होइन।
हो नि, हो नि।
हस्
हजुरहरू सधैँ खुसी हुनु, नानीको नि एकदम केयर गर्नु, जाडो महिना छ
हस् हस्, हामीले भिडियोलाई भन्दा पनि आफ्नो पर्सनालिटीलाई लिएर धेरै टाइम दियौँ, हामीले दुःख सुखको कुरा गऱ्यौँ, धेरै भलक त गराएनौँ।
हो, हो नि।
माया नै ठुलो कुरा हो।
माया ठुलो कुरा होइन, भिडियो ठुलो कुरा होइन,
भिडियो त आज बनाउँछौँ, भोलि बनाउँछौँ, पर्सि नबनाउन पनि सकिएला, त्यो प्लेटफर्म युट्युब नहोला होइन।
सकिएला हो नि, हो नि,
माया त सधैँभरि हुन्छ। जाँदा जाँदा धेरै कुरा सिकेर जाँदैछौँ।
हो नि।
यति धेरै माया हजुर दर्शकहरूले पनि यति माया गर्नुभएको छ, अडियन्सहरूले सधैँभरि यसरी नै गर्नु होला, साथ दिनु होला।
म चाहिँ के भन्न चाहन्छु भने अब नानी बाबु पनि एउटा युट्युबर हुनुहुन्छ है, भर्खर हामी जस्तै स्टार्टिङमा हुनुहुन्छ।
हजुर हजुर
म चाहिँ के भन्छु, अरूले त भन्छन्, आफ्नो मान्छेहरूले भन्छन् यो प्लेटफर्म राम्रो होइन, 100-200 रुपियाँ कमाएर के हुन्छ र भन्नुहुन्छ।
हजुर
त्यो होइन कि सबभन्दा ठुलो कुरो दर्शकको माया पाउनु र आफूलाई संसारभर चिनाउनु ठुलो कुरा हो।
हजुर
पैसा भन्ने त हो, कमाउला नकमाउला त्यो ठाउँमा छ, तर यो प्लेटफर्म चाहिँ सितिमिति कसैले पाउँदैन।
हजुर हजुर हजुर
उहाँहरू पनि युट्युबर हुनुहुन्छ, उहाँको पनि अब हिजो देखिहाल्नुभयो, हामीले मेन्सन गरेर हालेको थियौँ।
हजुर,
नानी बाबुको भर्खर सुरुवातमा राम्रो छ, एकदम राम्रो छ, यो कामलाई चाहिँ एकदम फोकस गर्नुपर्छ है नानी बाबु, एकदम फोकस गर्नु, अगाडि बढ्नु।
हस् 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 हजुर हजुर हस् हस्,
अनि कहिले कसो मेसो मिल्यो भने चाहिँ हाम्रो म्युजिक भिडियो पनि बस्नुपर्छ है।
हुन्छ हुन्छ दादा,
दाइसँग कल चाहिँ भइरहेको छ होइन।
कल गरिराख्नु, म उठाइराख्छु, मेरो काम पर्सनल काम भने म उ गरेर कल चाहिँ उठाउँछु, तर कहिले नबिर्सिनु है।
हजुर हजुर हजुर, हस् हस्, दाइ दाइ दिदी यति राम्रो हुनुहुँदो रहेछ,
नै बिर्सिने, कहिले कहिले बिर्सिन सक्दैन। यति माया गर्नुभएको छ, यति सपोर्ट गर्नुभएको छ नि।
यो याद यति मेमोरी हुनेछ होइन। जिन्दगी त आज छ भोलि छैन, के हुन्छ कसैलाई भर छैन, तर दाइ दिदीको यति धेरै माया साथ सपोर्ट एकदम मन जितेर जाँदैछौँ।
छैन हो नि।
अनि मम्मीलाई पनि यही भन्न चाहन्छु। मम्मी हजुर
मम्मी सुन्नु न फेरि, हेर्नु न मम्मीको लागि यो चाहिँ त्यहाँ यसो चितवनमा आएछ त्यो काउलीहरू पाउँथ्यो, बन्दाहरू पाउँथ्यो, ल्याउँछु भनेको, अब त्यो ल्याउन पाइनँ मम्मी, त्यसको लागि I'm so sorry है, केही पठाउन पाइनँ मैले यहाँबाट।
हजुर हजुर, होइन होइन, धेरै अब हस्
तर अर्कोचोटि नानीको बर्थडेमा आउने बेला चाहिँ मम्मी म लिएर आउनेछु अवश्य पनि।
माया पठाउनु भएको छ यति धेरै। हजुर
घरको लागि यसो तरकारीहरू ल्याउने छु यताउति, अब जस्तो चितवनमा त धेरै थरी तरकारी पाउँछ, त्यो ल्याउने छु मम्मी।
हजुर,
अहिले नानी बाबुलाई चाहिँ खाली हात पठाउँदैछु है।
हस् हजुर
अब नानी बाबु सकेसम्म सही सलामतै घरै आउनुहुन्छ।
हस्
अब उता दिदीको घर जान्छु भन्नुभएको छ है, के हो खुरखुरे भन्नुभएको होइन, नानीको दिदी है, नानीको दिदीको घर जान्छु भन्नुभएको छ।
हस् हस् हजुर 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 हस्
नानीको दिदीको घर पुगेपछि चाहिँ अनि उहाँहरू अनि उता आउनुहुन्छ। अब नयाँ ठाउँ नयाँ मान्छे भएर गइसकेपछि एकचोटि बस्नु त पक्कै नै भनिहाल्नुहुन्छ, अनि उहाँ नि एक रात बस्नुहुन्छ होला।
हजुर
अनि छोरी तिमीलाई पनि धेरै सम्झाएको छु है बुनु है, नानीलाई पनि धेरै सम्झाएको छु।
हस्,
म अटोलाई फोन गराउँ त
नमस्कार। हस् हस् गर्नुहोस्।
हुन्छ,
हस्, दाइसँग चाहिँ जाँदाखेरि हामीले पनि छोटो भए
जानी?
जान मन त छैन, त्यही पनि जानै पर्ने हुन्छ के,
पनि भिडियो गराउँछौँ होइन, यति धेरै सम्झना। हस्, यो बाध्यता हो होइन, न त अलि दिन बस्नुहुन्थ्यो।
बाध्यता हो सर।
नानीले यति धेरै मिस गरेको छन्, मम्मी ड्याडी कहिले आउनुहुन्छ, मलाई के ल्याइदिनुहुन्छ। अब बच्चा यति धेरै सपना छ नानीको पनि ठुलो होइन, अब हाम्रो पनि सपनै छैन। अब नानीलाई चाहिँ नानीलाई चाहिँ डान्समा एकदम रुचि छ, दाइले सपोर्ट गर्नुहुन्छ।
म गर्छु, अवश्य गर्छु।
हजुर हजुर, यति साह्रो।
अबै मैले भन्ने मेरो छोरी भनेकै हजुरको छोरी, मेरो हजुरको छोरी भनेकै मेरो छोरी, किनकि हामी दाजुभाइ हो होइन र?
हजुर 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 हजुर।
म चाहिँ फेरि ठुलो बाबु हो नि, फेरि उहाँ ठुलो मामी भयो, सानो मान्छे, तिमी चाहिँ ठुली मान्छे, ठुलो मामी हो नि फेरि।
कति क्युट नानी कि नानी हामीसँग।
ल गाइस, मेरो बाबु एकचोटि है, मेरो बाबु राम्ररी जानु होला, आफ्नो केयर गर्नु है, आफ्नो कामलाई फोकस गर्नु सधैँ आफ्नो है।
हस् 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 दाइ, हजुर, हस् हस् दाइ, हस् हस्, हजुर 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 पनि राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला है त।
गर्छु बाबु, गर्छु है। अनि हजुर पनि एकदम नानीलाई पनि ठाउँमा राख्नु, आमा बाबुलाई पनि ठाउँमा राख्नु, किनकि सबै भनेको अब छोरा मान्छे काममा हुन्छ है, केही पठाउन सकिनँ, त्यसको लागि बाबु नरिसाउनु है।
हुन्छ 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 हजुर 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 हुन्छ। होइन नि दाइ, हजुर यति धेरै माया पठाउनु भएको छ, यो नै हाम्रो लागि काफी कुरा हो।
माया छ, माया काफीको कुरा हो, भए पनि त मेरो भाइलाई यसो अलिकति भए पनि हो नि,
हजुर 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 हजुर, दिएर खाएर राम्रो हुने भयो त हामी यति टाढा किन आउनु पर्थ्यो, उतै खाइन्थ्यो होला, उतै रमाइन्थ्यो होला होइन।
हो नि, हो नि, हो नि, हो नि बाबु, हो नि।
माया हो नि त यो सब दाइको माया। हजुर
मैले चाहिँ कसम गाइज है, कसम क्या, उहाँ जस्तो मान्छे चाहिँ मैले अहिलेसम्म देखेको छैन क्या।
हजुर, यति राम्रो हुनुहुन्छ। हजुर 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 हजुर, यो मेरो दाइको घर होइन कि मेरो घर हो, म जहिले पनि आउन सक्छु म।
मैले भनिनँ, मेरो जे छ त्यसमै रमाउनु भयो, खुसी हुनुभयो। हो हो, त्यो सोच्नुपर्छ सधैँभरि है।
हजुर हजुर, अचानक सरप्राइज हुन्छ गाइज हजुरलाई चाहिँ होइन, म जहिले पनि आउन सक्छु।
हो, आउन सक्नुहुन्छ
हजुर, मलाई केही दुःख पऱ्यो भने दाइ मलाई यस्तो भयो भनेर म आफ्नो घरमा आउँछु, दिदीलाई कुरा सेयर गर्छु।
हो नि।
हस् भन्न चाहन्छु।
अनि दिदीबहिनीको सानो उखु काट्ने हो।
नानीलाई लास्टै मनपर्छ अरे क्या।
ए त्यसो भए दुई तिनवटा काट्नु नि त्यहाँबाट।
पर्दैन क्या दाइ।
होइन होइन, त्यो बाँधेर ट्याक्क काट्नु काट्नु, ठुल्ठुलो ठुल्ठुलो दुई तिनवटा काट्नु त छोरीले खान्छन् रे।
पर्दैन पर्दैन एकदम
यस, त्यसो भए ल काट त, तिन चारवटै काट त। छोरीलाई मनपर्छ भने त ट्याक्क भन्नु पर्दैन मलाई, बिहानै म काट्थेँ। आऊ यता, तिमी यो समाउ त म काटिदिन्छु।
कति मिहिनेत गर्नुहुन्छ हाम्रो दाइ दिदीले, हेर्नु घरमा यति धेरै मेवाहरू देख्न सक्नुहुन्छ, यति मिठो रहेछ यो मेवा हेर्नु,
ल त यो छिप्यो। मेहनत गर्नुहुन्छ।
म्या हेरौँ त्यहाँ।
दिदीले
म्याउ छ, म्याउ
ल ल ल सानो, यो क्यामेरा समाउ त, म उ गर्छु है।
काटेर राख्नु भएको रहेछ। हजुर, यति ठुल्ठुलो मेवा छ।
अलि छिपेको छिपेको काटिदिनु है, गुलियो हो यो त।
अरू त केही छैन।
दिदी यसरी नानीको म देखाइदिनु है, यसरी मेरो सानो यति माया गरिदिनु नानीलाई चाहिँ, मेरो नानीलाई म कहिल्यै बिर्सिनु।
ल लिएर जानु छोरीलाई नि।
हजुर हजुर, लिएर जाने हो।
छोरीलाई त लाने हो हामीले होइन छोरी।
हजुर, मेरो दुईवटा छोरीलाई उतै सँगै राख्ने हो, उतै पढाउने हो। अब लिएर जाने अब सानो छोरीलाई।
मसँग आउँछ नि, आऊ
तिमीसँग झन् मानि, मसँग हुन्छ झन्।
आऊ छोरी आऊ आऊ। मम्मी हेर्नु त उता, मम्मी मम्मी हेर्नु त।
मम्मी देखेर यहाँ मात्या। ए बुढो अलिक कालो कालो काट्नु है,
मैले त्यो छिप्पे छिप्पे काटेको कि बुढी।
भयो भयो, हुन्छ हुन्छ
दाइ हुन्छ भयो।
होइन, ऊ न एक्लै हुन्छ घरमा भए नानीले खानुहुन्छ नि।
हुन्छ।
त्यो एकदम त्यो आधा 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 गरेर काटेर अनि बाँधेर अनि लाने के।
म काटिदिन्छु क्या,
दाइले पठाउनु भएको कोसेलीले गाडीमा खाँदै जानुपर्छ जस्तो छ गाडी चाहिँ, झ्याल साइडमा बस्दै खाँदै होइन नानी। हजुर
केही छैन बाबु है,
टाढा छ है, अरू केही
हजुर हजुर
बानी भइदिए
लान नपाए पनि अर्कोचोटि आउँदा चाहिँ धेरै कुराहरू लिएर आउँछौँ,
हजुर
बुढी हामी जाँदाखेरि है क्यामेरा
हजुर
काउलीहरू अनि बन्दाहरू।
चाहिँ
हजुरहरू आउनु, हाम्रो त्यति काफी छ, केही ल्याउनु पर्दैन।
हजुर, केही पर्दैन, सम्झेर आउनु।
हो नि, त्यही हो सबभन्दा ठुलो कुरा है,
हजुर,
माया हो सबभन्दा ठुलो होइन।
माया हो सबभन्दा ठुलो कुरा।
आउनुहुन्छ आफ्नो घरमा आइहाल्नुहुन्छ नि।
आउँछु नि, कहाँ छोड्छु म आउन, म त आउने हो।
हजुर, आफ्नो घरमा आयो। हजुर हजुर हजुर,
मैले भनिनँ, म एक्लै भए नि आउने हो। सानो एक्लै भए नि जाने हो म।
हुन्छ जानु न एक्लै। तपाईँलाई त्यस्तो
यो देख्न मात्रै कलिलो बाबु, मिठो हुन्छ है।
लास्टै गुलियो छ यो, देख्दा मात्रै यस्तो हो।
होइन देख्दा पनि राम्रो छ।
लास्टै गुलियो,
हजुर
यो सानो खालको उखु हो,
त्यो बाँसे उखु भन्छ नि।
हजुर हजुर
ल गाइस, हामीले चाहिँ केही पठाउन सकेनौँ है
यो एउटा उखु
यति धेरै माया हजुर बोकेर राखेको।
छोरीको लागि। माया चाहिँ जे हो सम्बन्ध हाम्रो नाता एकदम बढेको छ
हजुर गाइज, हामी यहाँ चाहिँ 2 दिन बस्यौँ, 2 दिनमा चाहिँ अलिकति पनि मायाको कमी भएन के। दिनमा 12 घन्टा हुन्छ होइन, 12 घन्टाको 12 घन्टै साथमा बसेर बितायौँ, यति धेरै बेलुका पनि होइन नि होइन, के कुरा यति खुसी छौँ हामी त।
होइन। तर मैले जानेको कुरा चाहिँ काममा है बाबु है, एकदम फोकस गर्नु।
हजुर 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 हस् हस्
यो प्लेटफर्म चाहिँ तिमीले कसैले पाउँदैन बाबु,
हस् हस्
भाग्यमानले मात्रै पाउने हो। अरू त उचाल्ने थेचार्ने मान्छे त धेरै हुन्छन्, अनि अरूले उचाल्यो भनेर उचालिनु हुन्न
हस्। यस्तो सिकाउने मान्छे कोही नै हुन्न क्या तर के साथ दिने मान्छे गाउँमा।
हो नि बाबु। हामीलाई नि कोही थिएन, हामीले पनि अहिले कतिको ठक्कर खाएर
हजुर हजुर, उहाँहरूले चाहिँ धेरै दुःख बुझ्नु भएको छ, वर्षौँ वर्षको मिहिनेत छ यो ठाउँमा आउनु।
पिस पिस बनाइदिनु अनि बाँधिदिने।
हो नि बाबु, कति मिहिनेत गरेर। मैले भने नि यही बाबु इष्टमित्र पनि केही कुरा सिकाउन आउनुहुन्न है, छन् यहाँ सबैजना छन्।
हजुर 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 हजुर।
मामा घरै यही हो मेरो, सबै कुरा आफूले गर्नु पर्दो रहेछ बाबु, के गर्ने।
अनि दाइलाई चाहिँ बर्दियामा एकदम धेरै welcome छ त्यो दिन त झन् दाइलाई।
समाउनु त बाबु, एउटा एउटा समाउनु त हजुरले।
हजुर हजुर
खुसीको दिन हुनेछ हाम्रो लागि।
है।
हजुर।
बर्दिया कहिले जाने होला?
बाजे बर्दिया।
म त अहिले तपाईँहरूसँगै जाम जस्तै भइसक्यो।
अँ त्यो त्यहाँ आउँदाखेरि एउटा गीत चाहिँ के अरे बनाउने तरिकाले आउनु पर्यो
गाइस मान्छेले भन्छ नि मरेपछि स्वर्ग गइन्छ भनेर, स्वर्ग नै यही जिन्दगी हो कि मरेपछि त
हो
हो नि।
सकियो कि जिन्दगी।
सक्यो।
सक्यो जिन्दगी, स्वर्ग नै यही हो।
हजुर यति धेरै माया साथ सपोर्ट अनि दुई दिन जिन्दगीमा जो जे छ हजुर हजुर यही रमाउनु यही नै स्वर्ग हो कि होइन?
अब तल राख्नुहोस् न, म धुँदै अहिले त्यो बाँध्छु है। हो नि बाबु, स्वर्ग नै यही हो मेन कुरा।
हजुर हजुर हजुर
मरेपछि त गयो छैन, एकचोटिको जिन्दगी गयो।
हजुर हजुर हजुर
घर छोरीलाई मनपर्छ होइन त?
हजुर।
आहा, एकदम गुलियो हो यो, फेरि
यति माया गर्नुहुन्छ छोरीको लागि।
केही पठाउनु पाएन हिजो झन् काउली लिन जाने भनेको।
हजुर
हुन्छ दादा,
दाजुभाइ भेटेको खाइयो अलिअलि, खाएपछि म त झ्याप भएर सुतिछु।
टाढाको यात्रामा पनि खराब हुन्छ हेर्नु, त्यही भएर दाइले त ल्याउँछु ल्याउँछु भन्नुभएको थियो, मैले पर्दैन दाइ त्यति टाढाको बाटो बिग्रियो भनेपछि होइन ऊ झन् त
म धोएर आउँथेँ बाबु।
धेरै धेरै दुःख गर्नुभएको छ हाम्रो लागि, धेरै माया।
ए दुःख हो, दुःख होइन यस्तो, तपाईँहरू उताबाट आउनु नै दुःख हो, त्यत्रो टाढाबाट आमा।
हो नि,
अनि
बाबुहरूको युट्युबको नाम लिनु त सानो।
सुरेश गोर्खाली सुरेश छ हाम्रो, गोर्खाली सुरेश छ हाम्रो बाबुको युट्युब च्यानल।
गोर्खाली।
सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। अनि जानी नजानी भए पनि भ्लगहरू बनाएर हालिरहनुहुन्छ होइन, मुकबाङहरू बनाएर हालिरहनुहुन्छ।
हजुर
सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है गाइस।
अँ के अरे नाम फेरि मैले बिर्सेँ।
गोर्खाली सुरेश।
अँ गाइस, गोर्खाली सुरेश मेरो बाबुको युट्युब च्यानल छ। सबैजनाले प्लिज भिडियोहरू फुल वाच गरिदिनु होला, स्किप नगरिदिनु होला। अनि नयाँ च्यानलमा कोही हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, हामीलाई जस्तै माया गरिदिनु होला।
हो के उखुको पानी दिएर चुइयो के,
आज चाहिँ म चुइयो त नि, चुइन्छ त नि।
हजुर। अनि आजको भिडियो चाहिँ यति होइन।
आजको भिडियो चाहिँ यति नै भएन गाइस, यो बान्नै छ,
हजुर हजुर
अझै अझै लिएर जानै छ।
फोन गर्नै छ, लिएर जानै छ।
अनि
हजुर।
यो चाहिँ म बान्छु सानो बुढी लियो त बुढी।
हजुर
हजुर हजुर हजुर हजुर
कपडाहरू हेर्नु न गाइस कस्तो हुन्छ यहाँ हाम्रो कपडाहरू।
हजुर हजुर
मलाई चाहिँ अलिक गाह्रो भएर होला गाइस है, केही गर्न नि सकेँ छैन।
खानु खानु खानु, तिमी पनि उखु खाने हो?
बिचरा त्यत्रो टाढाबाट आएको नानीलाई यता र उता गर्दा धप्पडी भयो, घाँटी पनि दुखेको छ भन्नुभएको थियो बिहान। कहाँ बिचरा।
अनि नानीलाई गाह्रो भयो।
होइन, यो पानी फेरेको भएर हो,
अँ पानी फेरेको भएर
पानी हजुर
पानी फेऱ्यो त्यही भएर
अलि राम्रोसँग बाँधिदिनु है, फेरि फुस्किन्छ।
बिचरा मेरो बाबुलाई यार।
दाइले यति मिहिनेत गर्नुभएको छ।
होइन यार, म त तपाईँलाई होइन मा कसम बाबु, तपाईँ जस्तो छोरा मान्छे सिटीमिटी छोरीमा लौ
हजुर हजुर।
डबल गर्नु न त अनि।
हेर न यस्तो चाहिँ यी के दिया तिमी काममा पनि फोकस गर्दैनौ तिमीले। मेन कुरा त बुढी है, एउटा क्यामेरा पनि गतिलो समाउँदैनौ तिमी, केही न कामको गुवास हो क्या। क्यामेरा त राम्ररी समाउनु कमसेकम,
समातिरह त यी।
क्यामेरा राम्ररी समाउनु।
गाइज मेरो बुढाले चाहिँ जे गरे नि जसै दिनुहुन्न क्या मलाई।
गाली गरेको है खालि गाली गर्छ है मैले बुढी।
तपाईँले खालि मलाई गर्नु।
तिमी छौ त कसलाई गर्नु त नि गाली, गोर्की लडाइ नि तिमीसँगै हो, गाली गरे नि तिमीलाई हो।
हजुर हजुर यही नै माया हो, यही नै जिन्दगी हो। सधैँ माया पनि
अब त्यस्तो लुज गरेर बाँधेर।
पख न पख, यताबाट यस्तो गर्न लाग्यो क्या बुढी।
होइन दाइ, सधैँ माया पनि राम्रो हुन्न होइन?
अँ कहिले काहीँ त झगडा पनि पर्नु परिहाल्यो नि
हजुर हजुर।
ए सानो,
झगडा गरेर पछि झगडा पछिको माया यति राम्रो लाग्छ होइन?
ए छोरी,
हजुर हजुर हजुर।
फकाउनलाई है,
कहिले फकाउनु भए जस्तो फकाउनलाई रे।
फकाइहाल्छु नि कहिले काहीँ।
फकाउनुहुन्न गाइज, मेरो बुढाले त कहिले नि लाइफमा फकाउनुहुन्न।
यत्रो सानोलाई चाहिँ
फकाए मैले फकाउने हो है,
बुवा बुवा हावा नबोल है, त्यो जे पाइँदै बुढी।
मैले फकाउने हो, तपाईँले त मलाई कहिले नि फकाउनुहुन्न।
आऊ सानो त्यसो भए
एकचोटि बाँधेर मस्त धोइदिनु पर्छ
नधुनु के अब,
पर्दैन पर्दैन
होइन, धुनुपर्छ
धेरै भित्र पानी पस्छ कि मिठो हुन्न फेरि,
होइन कि बुढी?
घामले सुक्छ, केही फरक पर्दैन धेरै।
घामले सुक्छ नि त। अनि
तिमीलाई
हजुर हजुर हुन्छ
म्यावा पनि हालिदिनु दुइटा, त्यही दुइटा
ल
हजुर।
कि कसो हो, काँचै लाने कि?
अलिअलि काँचो काँचो।
अँ अलिअलि काँचो काँचो काट्दो है।
ल त्यो
म देखाइदिनु है कति ठुलो म्याउ हो कि,
उखुघारी र म्यावाको चाहिँ कमी छैन गाइस है। म
सबै मैले लगाएको, निसाले केही पनि गरेन।
घरमा भए पनि कहिले म काटेर नि म मेरो बुढालाई दिन्न र मैले पनि खान्न, त्यस्तै हो।
कति ठुलो ठुलो म्याउ, कति राम्रो म्याउ हो।
यो अलिअलि पाकेको नि हालौँ है, यो ठुल्ठुलो पनि टिप्नु पऱ्यो कि बुढी।
ऊ यता माथि छ हेर्नु त, ऊ यो माथि छ कि पाकेको पाकेको कट मेरो ऊ त्यहाँनिर।
राख ल।
घाउ होला है।
त
नानी उ ल्याउनु त एउटा त्यहाँ जान्छ सानो झोला हेर त बुढी,
मेरो हातमा क्यामेरा छ अनि
नानीले छोला फेरि।
छुँदैन।
बाबु एकछिन नानीलाई समाउनु त हजुरले। खैल्यौ म समाउँछु क्यामेरा।
ऊ आएको टिप्नु भनेको कि ऊ
ल के टिप्छु गाइस, अरू केही छैन है घरमा। अब यो म्यावा उखुहरू छ, अनि त्यही टिपटाप गर्दैछु, पठाउनु लागेको छु बाबुलाई। बाबु मिठो हुन्छ नि फेरि, फाल्न चाहिँ नफाल्नु है।
त्यो पर्छ है हजुर। होइन दाइले यति मायाएर पठाउनु भएको बसमा खाँदै जाने हो।
म्यावाको बारे जाने, म्यावाको बारे जाने।
हजुर हजुर
त्यही हो गाइस, दुःख सुख आफ्नो ठाउँमा छ है।
घाउ हुने भए त बोक्रा पनि खानुहुन्थ्यो मेवाको घाउ हुन्छ र चोपले गरेर।
बोक्रा नि खानुहुन्थ्यो हजुर। पकाइ छ नि, पकाइ निचा झोला खोज।
हजुर
त्यही हो गाइस, हाम्रो पनि नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला प्लिज। भिडियो चाहिँ फुल हेरिदिनु होला, स्किप नगरिकन। सानो छिटो आऊ बुढी, ल्यायौ त्यो सानो झोला हुन्छ नि त। अनि
एकचोटि हेर्छु
ल हेर्नु नि त, अट्छ र हाल्नु त कति अट्छ, अनि अटेन अट्यो भने अझ पनि टिप्ने कि। हेर नि त मोबाइलमा
के बलियो हुँदो रहेछ मोबाइल पनि।
अझै अट्छ।
हजुर हजुर।
ल गए बुढी, यहाँको ठुल्ठुलो टिप्छु म है।
भित्रको त
हेर त पहिला। ल हेर्नु न गाइस, कन्टेन्टै कन्टेन्ट। ल फेरि अब यारको कन्टेन्ट। यो मेरो बचपनको साथी आइपुग्यो, हेर्नु नि गाइस, मसँगै पढेको भनेको हेर्नु न। ए अट्छ कि सानो, त्यसमा अट्छ कि? ल हाल त अट्छ है।
हजुर हजुर
त्यही हो गाइस, दुःख सुख आफ्नो ठाउँमा छ। नानी बाबुलाई चाहिँ कोसेली यहाँ हेर्न सक्नुहुन्छ है, अरू त केही छैन। अब त्यति भन्दैमा हामी बिदा माग्न चाहन्छौँ। सानो यता आऊ बुढी, नानी यता आउनु। त्यही हो गाइस, मैले हाम्रो च्यानलको नाम फेरि एकचोटि भन्नु त बाबु,
गोर्खाली सुरेश भ्लग च्यानल छ।
गोर्खाली सुलेश ब्लग होइन।
हजुर जानी नजानी भ्लग गराउँछौँ, साथ सपोर्ट गरिदिनु होला।
सबैजनाले साथ सपोर्ट गर्नु होला।
र हजुर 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 हजुर
नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, अनि भिडियो चाहिँ कसम स्किप नगरिदिनु होला, किनकि धेरै दुःख गरेर हामीले भिडियो बनाएको हुन्छौँ है।
हजुर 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 हजुर
हामी जस्तो बुढाबुढी स्ट्रगल गरेको छौँ र सत्यतामा हिँड्ने मान्छे कहिले हार खाँदैन है बाबु।
हजुर हजुर हजुर।
सत्यतामा हिँड्नु भएको छ, प्लिज सबैजनाले सपोर्ट गर्नु होला। बाबु ब्याग हेर्नु है, केही चिज नबिर्सिनु है। यो सामानहरू हालिदिँदै गरौँ। गाइज हाम्रो कोसेली, यो चाहिँ हाम्रो कोसेली, अरू त केही छैन। अब त्यो म्यावा उखु छोरीलाई मनपर्छ अरे, अनि त्यही कारणले चाहिँ त्यहाँ राख्नु यता माथि। निशा ल नि यार, मेरो बुढी यार। गाइज आइमे मान्छे छोरी मान्छे मेकअप गर्न र नुहाउन यति ढिलो गर्छन्, म त दिक्क लाग्छु भने भयो होइन। बाबुले ब्याग बोक्नु नानीलाई गाह्रो हुन्छ होला, हजुरले ब्याग बोक्नु कि गाह्रो हुन्छ नानीलाई फेरि।
सानो झोला कहाँ नानी? नानी
आज चाहिँ अब बाबु नानी घर जाँदै हुनुहुन्छ है, दुःख नि लागेको छ, खुसी नि लागेको छ। हो क्या यसले फेरि मेरो साथी नि आएको छ, रोड रोड एकछिन। सधैँ यतिकै देख्न पाऊँ नानी बाबुलाई। कता नि खानै नखाइकन जानु भोगे, खानसान खाएर।
मैले बिहानै बनाउँछु बनाउँछु भनेको नानीले
तिमीले पाहुनालाई सोध्ने होइन कि बनाउँछु भनेर, बनाउने हो कि आफूले?
पकाउन लानु भएको थियो, मैले नै पकाउनु नदिएको दादा, मैले नै पकाउनु नदिएको।
मैले पकाउन हालिसकेको थिएँ कि चामल, आफैले खनाउनु कि खनाउनु खनाउनु कि खनाउनु भनेर।
यहाँ छोरीलाई मेरो तर्फबाट
अब हुँदैन है, हुँदैन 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 है, हुँदैन। पैसा दिने काम गर्नुहुन्न क्या बच्चाहरूलाई, हुँदैन हुँदैन हुँदैन।
मेरो सानो
ल हेर्नु न यहाँ हेर्नु न लीला। किन भगवान् म पनि बच्चा भइन, नत्र अहिले फुर्सो आउने। ल ल ल बाबु भयो है, ल मेरो बाबु ल है, राम्रोसँग बस्नु है।
दाइ ल राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला है दाइ।
ल ल बुनु, ल है, राम्रो जानु है।
हस्।
दाइ ल है, राम्रोसँग बस्नु होला है दाइ।
ल ल, एकदम केयर गर्नु, फोन गर्नु है अब एकदम, कहाँ पुग्नुहुन्छ के गर्नुहुन्छ।
हजुर ल,
ल आउनुहोस् अटोमा।
हाम्रो पनि
बाबु जामेरसम्म लैदिनु है।
हस्, तिम्रो पनि खिच्नु है दाइलाई।
गाइज अब चाहिँ जान लाग्नु भएको छ बाबु नानी।
राम्रोसँग बस्नु होला है त,
ल है, राम्ररी जानु नि हजुर पनि,
राम्रोसँग
के कसो हुन्छ बाटोमा पनि भन्दै गर्नु है।
गरिरहने।
हस्, ओके ओके भाइ, राम्ररी जानु।
बस्नु होला है त, ल आउनु ख्याल गर्नु।
हस् हस्।
लास्टचोटि दाइसँग मैले मार्छु ल। नानी ल ल ल
आमै मेरो भाइ, मेरो भाइ कहिले नबिर्सिनु दाइलाई है, सधैँभरि खुसी हुनु।
बाई बाई सानो दिदी, ल राम्रोसँग बस्नु होला दिदी। हस् है दिदी,
ल ल ल, राम्ररी जानु है।
जान्छ नि ल।
छिटो धपाएको जस्तो लाग्यो होला है हजुरहरूलाई, होइन है? म अटो के अरे बाउ पनि कुरेर बस्नु भएको छ पेसेन्जर लिएर, अनि त्यही कारणले हो।
चाँडै आउँछ हामी, नानीको बर्थडेमा आउँछौँ है।
अवश्य आउँछौँ है भाइ, राम्ररी जानु है, नानीको केयर गर्नु, आफ्नो केयर गर्नु है।
नानी एकदम राम्रोसँग राख्नु होला है।
हस् के भाइ, के को दुःख है, अझै 2-3 दिन बस्न पायो भए रमाइलो हुन्थ्यो।
Bye bye.
हस् हस्, खुरखुरे होइन त जाने, ज्यामिरे जानु, ज्यामिरेबाट खुरखुरेको पाउँछ है। ल बाई
बाई।
बाई गरिदियो अनुष्का, टाटा। ओके ओके बाबु, फोन गर्नु है, खुरखुरे पुग्ने साथै नि।
फोन गर्नु ल, फोन चाहिँ गर्नु।
हस् हस् हुन्छ। गाइस जानुभयो नानी बाबु, बाई बाई। फाइनली जानुभयो। यो अब रुम भनी नि कसरी रुम, रुन पनि सक्दिनँ है। त्यही हो गाइस, भिडियो चाहिँ फुल हेरिदिनु होला, स्किप नगरिदिनु होला। त्यति भन्दैमा अहिले छुट्टिन्छौँ।
गाई।
त्यति भन्दैमा अहिले हामी छुट्टिन चाहन्छौँ।
हजुर हजुर हजुर, बाई
Bye
Bye bye
by,
bye.
guys, नमस्कार।
नमस्कार, साथ दिनु होला।